ख काशी दादा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, नत्र ख हुनेछ।
सब्सक्राइब गरिदिनु होला। यदि तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मात्र यो भिडियो हेर्नुहोला, नभए त हाम्रो आमाले मार्छ।
ज्यान हेर्दा त हामीलाई पनि त्यति राम्रो चाहिँ अब यो चाहिँ जम्प गर्नुहुन्छ जस्तो लागेको थिएन, तर हेर्दाखेरि वास्तवमा चमत्कारिक रूपमै गर्नुभयो, म्याजिकै जस्तो लाग्यो हामीलाई चाहिँ।
म्याजिक जस्तो लाग्यो।
हो एकदमै।
Hello guys, first of all तपाईहरुलाई मेरो युट्युब च्यानल काशी दादामा स्वागत गर्न चाहन्छु। र यदि तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मात्र यो भिडियो हेर्नुहोला, नभए त हाम्रो आमाले मार्छ। हाम्रो आमाले भनेको छ सबैभन्दा पहिले जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ उहाँ यदि नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गराएर मात्रै भिडियो हेर्न लाउनु भन्नुभएको छ। त्यसैले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। र आज म मणिगुरुको चौथो या वाला भिडियो लिएर उपस्थित भएको छु। यो देखिरहनु भएको छ तपाईँले, गाईघाट नजिकै रहेको आँखा अस्पताल नजिकैको दृश्य हो यो। तपाईँ देखिरहनु भएको छ। यो दृश्य तपाईँलाई कस्तो लाग्छ? आज चाहिँ हाम्रो मणिगुरुले त्यहाँबाट लगभग 100 फिट माथिसम्म जान्छु भनेर भन्नुभएको छ। उहाँ चाहिँ यो भिडियो बनाउनको लागि उहाँ एकदम वार्मअप गरिरहनु भएको छ। यो भिडियोमा चाहिँ अब उहाँको वाला चाहिँ भिडियो चाहिँ म देखाउन गइरहेको छु। ओ ल, त्यहाँ देख्नुभयो कति कडा छ हाम्रो मणिगुरु।
Hello guys, welcome to my new अनि फर्स्ट भ्लग भन्न मिलेन, न्यू अनि हाम्रो चौथो 1 2 3 4 चारवटा चार चौथो भ्लग हो।
1 2 3 4
यस भ्लगमा चाहिँ हजुरहरूलाई स्वागत छ। तर योभन्दा अगाडि नयाँ हुनुहुन्छ भने युट्युब च्यानल काशी दादा सँगसँगै एमआरएजी एमराज अफिसियल अथवा मणिराज राईमा टिकटक युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु ल। आज पनि सदा चाहिँ म तपाईँहरूलाई यस्तो वा खालको भिडियो यो भित्तामा माथि गएर सके समेत माथि गएर देखाउने कोसिस गरेको छु। कस्तो लाग्छ? अब भिडियोतिर नै लिसाराको लागौँ है त, कस्तो हुँदो रहेछ दिउँ।
लागौँ। राम्ररी हान्नु होला, नत्र हाम्रो आमाले मार्छ। हाम्रो आमाले भनेछ बाँदर जस्तो चकचक नगर्नु बाबु। बाबु ओ हेर्दैछ परबाट।
त्यही हो होइन,
कडा छ।
यस्तै भिडियो हेर्नको लागि चाहिँ हाम्रो काशी दादा युट्युब च्यानल सँगसँगै एमआरएजे एमराज अफिसियल 01लाई पनि सब्सक्राइब गरेर आइदिनु ल। Thank you so much भन्न चाहन्छु।
फेरि होइन वान्स मोर।
वान्स मोर हानिदिउँ त एक
अनि अटेर सलाम होइन, अटेर खडाखडी सलाम,
एउटा बाइक चाहिँ सर्ट छ
अटेर खडाखडी सलाम गर्ला त्यसपछि। ल फेरि उहाँहरूको अर्को नेक्स्ट पार्ट।
खालको होइन, म चाहिँ फेरि वा गर्दा कस्तो यसरी वा गर्दा कस्तो मजा आउँछ है, त्यसैले वा गरेको। तर मलाई वा गर्दा फेरि उता चाहिँ नसम्झिनु होला। ल मैले सकेसम्म राम्रो उ गर्ने उतो गर्ने कोसिस गरेँ।
कडा छ भिडियो, कडा छ।
उतो गरे बापत पसिना पनि आउँदै हेर्दै मेहनत गरेछ।
ओ पसिना पनि रहेछ,
हामीलाई पनि यो पसिना गरेर उतो गरेर पसिना निकाले बापत हजुरहरूले पनि युट्युब च्यानललाई उतो गरिदिनु होला, नत्र त हाम्रो आमाले मार्छ।
मार्छ।
हामी त यहाँ आएर ट्याक्क साथीलाई पर्खिरहेको थियौँ, अनि ठ्याक्क देखियो, बडो राम्रो लाग्यो र अत्यन्तै चाहिँ आनन्द आयो हेर्दाखेरि।
हजुर हजुर, आनन्द आयो।
र अब एक लाइक र सब्सक्राइब चाहिँ हामी पनि गर्छौँ।
अवश्य गर्नुहोला।
हस्, ए ल ओके, हुन्छ, हस् हस् हस्,
यहाँ छ है उहाँ। अनि यामराज अफिसियल पनि उहाँको युट्युब च्यानल छ।
हुन्छ।
उहाँको हेर्नु त ज्यान त खासै मरद देखिँदैन होइन, त्यो प्रचण्डले ल्याएको त्यो इन्डियाबाट ल्याएको मुर्रा भैँसीको जस्तो ज्यान छ होइन?
त्यही त, ज्यान हेर्दा त हामीलाई पनि त्यति राम्रो चाहिँ अब यो चाहिँ जम्प गर्नुहुन्छ जस्तो लागेको थिएन, तर हेर्दाखेरि वास्तवमा चमत्कारिक रूपमै गर्नुभयो, म्याजिकै जस्तो लाग्यो हामीलाई चाहिँ।
म्याजिक जस्तो लाग्यो, धेरै राम्रो छ।
हो एकदमै। ल राम्रो हुँदै जाओस्, शुभकामना छ। यस्तै यस्तै चाहिँ तपाईँको अझ प्रगति होस्।
अनि सर हजुरको परिचय पनि दिनु हजुर।
म चाहिँ विपिन राई, घर चाहिँ मेरो त्रिनापा 16 सुकौरा।
हजुरको घर चाहिँ सर? 93 सर सुकौरा। अनि अहिले गाईघाट चाहिँ के को लागि आउनुभएको थियो सर?
गाईघाट सामान्य किनमेल थियो र यसो फ्यामिलीसँग यसो घुमौँ भनेर पनि अहिले बिदा पनि भएकोले गर्दाखेरि आएको थियौँ।
हजुर हजुर,
ठ्याक्कै यहाँ आउँदाखेरि यो देख्न पाइयो, जस खुसी लाग्यो।
खुसी लाग्यो होइन?
हजुर
यो यस्तो पाराको मुर्रा पाराको ज्यानले पनि त्यस्तो हानेछ होइन?
हो, कम छैन, निखिल उप्रेतीकै याद आयो।
ब्रुसलीभन्दा कम छैन नि यो। निखिल उप्रेती याद है? म चाहिँ उहाँको आफन्त पनि पर्छ अरे, उहाँको गर्लफ्रेन्ड के कसलाई एकचोटि लगिदिएको अरे क्या निखिल उप्रेतीले चाहिँ गर्लफ्रेन्डलाई भगाएर लगिदिएको थियो मेरो, त्यही भएर मैले त्यही रिसाले पनि सिकेको हो यो भन्ने कुरा चाहिँ उहाँबाट आएको थियो कि।
हजुर
त्यो गोप्य रूपमा अरू कुरा बाँकी छ।
ए ल ठिक,
फेरि जहाँ जहाँ त के एकचोटि फेरि हेरौँ,
एकचोटि हेरौँ न त। ल उहाँहरूको सर पनि आइपुग्नु भएको छ,
जहाँ जहाँ सर एकचोटि हेरौँ होइन उहाँको स्टोन के
हेरौँ। निखिल उप्रेती पाराको छ
निखिल उप्रेती पाराको यस्तो यस्तो भित्तामा कुदेर हो कि। म पनि यस्तो त हान्छु, माथिसम्म पुग्छु होइन, हान्छु घुम्नु चाहिँ हान्छु, तर सपनामा मात्रै कि विपनामा चाहिँ सक्दिनँ है।
घुम्न चाहिँ। राम्रो गर्नुपर्छ।
ल फेरि एकचोटि हेरिदिउँ न त ल।
हेरौँ।
ल
ल thank you so much सरहरूले मेरो भिडियोलाई र मलाई पनि मन पराइदिनु भयो। अब भोलिदेखि अझै लक्स साबुनले नुहाएर म ठाडो कपाल बनाएर तोरीको तेल लाएर अझै ह्यान्डसम भएर हान्ने कोसिस गर्नेछु। मेरो चाहिँ सब्सक्राइब मात्र लगभग थोरै छन् होइन, यत्तिकै मन पराउने सरहरू आउनुभयो भने लगभग अबको केही महिनापछि म पनि भाइरल हुने सम्भावना एकामुनि दुई हुन पनि सक्छ नहुन पनि सक्छ होइन। तर उहाँहरू सरहरूको रिक्वेस्टमा एउटा होइन अब एउटा जस मन पराइदिनु भयो, thank you so much. उहाँहरूको मन पराइदिनु भएको खुसियालीमा म पनि एकदम खुसीका साथ यहाँबाट दौडिँदै दौडिँदै गएर हान्नेछु। Thank you so much.
ल
ल सबैजनालाई thank you so much भन्न चाहन्छु। र यो भिडियो चाहिँ हामीले लगभग लगभग अब बनाइनि सक्न लाग्यो भनौँ कि अब,
भोलिसम्म चाहिँ अवश्य अपलोड हुन्छ। हान्नु भने गाडीले फेरि हान्यो भने है हड्डी नै भाँच्छ र अब त,
तर मासु काट्यो भने खासै फरक नपर्ने छ, हड्डी काट्यो भने चाहिँ फेरि फुट्यो भने चाहिँ।
त्यही भन्छ हाम्रो आमाले, त्यही भन्थ्यो भन्नु चाहिँ पहिले। यो चाहिँ चतरा दिक्तेल लेखेको छ यो बाटो होइन। अब यहाँ आइसकेपछि यो प्रायः सबै मान्छेलाई थाहा भइहाल्छ। यो चाहिँ गाईघाट नजिकै रहेको आँखा अस्पतालको दृश्य हो यो, तपाईँले देखिरहनु भएको छ। ल सर है, तपाईँहरूलाई यो हेरिदिनु भयो, उहाँलाई दुई शब्द मिठो तारिफ पनि गरिदिनु भयो, त्यसो भए तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
मेरो लगभग लगभग पहिलो प्रत्यक्ष भेटेर मेरो जस वर्णन गर्नुहुने हाम्रो विपिन सर उहाँसँग चाहिँ बसेर एउटा होइन फोटो जस्तै एउटा भिडियो जस्तै एउटा ल्याइदिउँ है Bipin sir.
ल हस्, हजुर ल यहाँलाई शुभकामना पनि।
ल thank you so much Bipin sir.
एकदमै राम्रो लाग्यो, रमाइलो लाग्यो। ल All the best है।
Thank you.
दर्शकबिन तपाईँहरूले भिडियो देखिहाल्नुभयो। यहाँ भाइरल हुनको लागि त होइन, यो उहाँको चाहिँ कला हो, कला देखाउनको लागि, सबै सामु कला देखाउनको लागि उहाँले यत्रो मेहनत गरिरहनु भएको छ। यत्रो घाम पनि लागेको छ, यत्रो गर्मी हुँदाहुँदै पनि उहाँले यति धेरै मेहनत गरेर तपाईँहरूलाई यो भिडियो यो चाहिँ उहाँको चाहिँ के पो भन्छ स्टन होइन, स्टन त्यही मानिलिउँ, त्यो देखाउनु भएको छ।
त्यही मानिलियो।
त्यसको लागि उहाँको यो मेहनतको लागि पनि यो भिडियोलाई एक लाइक र एक कमेन्ट गरिदिनु होला। साथै यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया अवश्य सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, बाई बाई।